नेपाल दरबार सिद्ध्याउन र राजसंस्था सिद्ध्याउनलाई प्रयोग भएकी मान्छे रहेछन् बारबारा एडम्स। दरबार सिद्ध्याउने मान्छे हो ऋषिकेश शाह। कहिले दरबार नजिक हुने, तर कहिले दरबारको आलोचना गर्ने। त्यहाँ म पनि पुगेको छु त्यो बारबारा फाउन्डेसनको त्यो घरमा।
तपाईँ पनि पुग्नुभयो।
मलाई पनि कुनै एउटा मान्छेले लिएर गयो, मैले पनि यो देश सिद्ध्याउने कैलो, यसको पछाडि म लाग्दिनँ। बाबुरामको घरैमा राजसंस्था रहेछ। प्रचण्ड निर्विवाद अध्यक्ष भएर आउँछ, फेरि अध्यक्ष किन भन्छ, के भन्छ भने कार्यकर्ता र जनताले तपाईँ नभइकन माओवादी बाँच्दै बाँच्दैन भनेर मलाई निर्विरोध दिए जनताले भनेपछि मैले के गरौँ?
फेरि पनि मलाई नै ल्यायो।
ओलीले चलाउँछ, ओली र विद्या मिल्छन्।
यसमा त चर्कियो नि, गगन विश्वप्रकाशहरू नेतृत्व परिवर्तन नगरी हामी छोड्दैनौँ भनिरहेका छन्।
अब त्यो त गर्ला, उनीहरूलाई दम दिएको छ नि त्यहाँ त, त्यो त अनुशासित पार्टी होइन। देउपालाईको श्रीमती आर्जुलाई बिहा गर्ने अमेरिकन राजदूत जुलिया च्याङ ब्लक बिहा गराइदिने, किन गराएको त?
विवाह गराइदिने।
सम्भ्रान्त राणा परिवारकी छोरी डडेलधुराको 7 रोपनी जग्गा र 7वटा बाख्रा हुनेसित किन बिहे गरायो त? केही काम होला? त्यो काम तमाम नभएपछि निस्किनु परेन।
बारबारा फाउन्डेसन र बारबारा एडम्सको यतिखेर जुन चर्चा भइरहेको छ नि, बारबारा एडम्स चाहिँ सिआइएको एजेन्टको छोरी पनि भनिन्छ र दरबारसँगको सम्बन्ध वसुन्धराको कुरा
अब म यसको कथा भन्छु। देश समाप्त, सुन्नुहोस् अब होइन, अब यो गजब छ यो विदेशीहरूको। यो ठ्याक्कै यस्तै कुरो सिक्किममा भएको थियो।
चर्चामा छ नि यतिखेर।
सिक्किममा कोक भन्ने थिइन् एकजना महिला। त्यो महिला चाहिँ दार्जिलिङ आइन्। अनि सिक्किमको राजा चोग्याल होला, चोग्याल। अनि दार्जिलिङमा उसको त सिक्किममा राम्रा होटेल पनि नभएका, राम्रो रक्सी खान पनि नपाउने। अनि दार्जिलिङमा आउँदाखेरि त्यो कुकसँग भेट भयो। त्यो पेरेन्टेड मान्छे हो त्यो। सिआइएले सिक्किम समाप्त गर्नलाई अनि त्यहाँ भेट भएपछि मायाप्रीति जागो। मायाप्रीति जागेपछि उसले रानी बनायो त्यो राजाले, चोग्यालले। रानी बनाएपछि जब त्यो देश समाप्त भयो, राजा मरो, त्यो सर अमेरिका गई, काम तमाम भयो। अब यो अहिलेको बारबारा चाहिँ के भइरहेछ भने बेलायतकी बडा महारानी नेपालमा आउँदा अमेरिकन पत्रकारको रूपमा यहाँ आइन्।
पत्रकारको रूपमा
यिनको बाउ बाजे बाउ सिआइएको एजेन्ट रहेछ। आएपछि त्यहाँ वसुन्धरासँग देखादेख भयो, मायाप्रति लाग्यो।
माया पिरती
तर त्यतिखेर दरबारलाई यो नातालाई कायम गराएन, निष्कासन गरो, बारम्बार नागरिकता पनि दिएन, डिपोर्टै गरो।
रिपोर्टै गरे।
जब 62-63 सालमा गणतन्त्र आइसकेपछि फेरि बारबारा एडम्स बारबारा फाउन्डेसन बनाउन आइन्। त्यहाँ प्रधानमन्त्री थियो केपी शेरबहादुर देउपा, अनि गृहमन्त्री थियो यो गौतम, वामदेव गौतम। यिनले अङ्गीकृत नागरिकता दिए।
त्यो नागरिकता दिन त स्वर्गीय राजा वीरेन्द्रले इन्कार गरेको।
इन्कार गरेको, दिन इन्कार गरेको र डिपोर्ट गरेको मान्छे। अनि यो चाहिँ किन रहेछ भन्दाखेरि जसरी सिक्किममा राज संस्था र देश सिद्ध्याइयो, कुक भन्ने महिला आएर, त्यसरी नै नेपाल दरबार सिद्ध्याउन र राज संस्था सिद्ध्याउनलाई प्रयोग भएकी मान्छे रहेछन् बारबारा एडम्स।
तपाईँले बारम्बार 10 वर्षदेखि उठाइरहनु भएको छ नि सिक्किमीकरण गर्दैछन् नेताहरूले भनेर,
हो त, त्यो त नागरिकताको ऐनमा देखिन्छ नि त। संविधानमा नागरिकता यति खुकुलो बनाएर यति दुईटा ठुला देशका देशमा 140 करोड र 138 करोड, तपाईँ 3 करोड, 3 करोडमा पनि 1 करोड विदेशी छन्। अनि जन्मको आधारमा नागरिकता दिएपछि नेपाल रहन्छ। त्यसै कामका लागि संविधान जीवित भयो। अरू जम्मै काम भएको छैन, नागरिकता चाहिँ ऐन प्रमाणीकरण भयो, भइसक्यो भइसक्यो भइसक्यो।
प्रमाणीकरण गर्नुभयो राष्ट्रपतिज्यूले,
बाबुहरूको छोराछोरी नागरिक, आमाले भनेपछि हुने सिद्धियो।
आमाले घोषणा गरे। भनेपछि बारबारा फाउन्डेसनसँग अब सन्दुक रुइज जस्ता मान्छे जोडिएका छन्। अझ
सन्दुक रोहित पहिले ऋषिकेश शाह जोडिएको मान्छे हो, यहाँ बाबुराम भट्टराई जोडिएको मान्छे हो,
ऋषिकेश शाह त दरबार निकट थिए,
होइन दरबार सिद्ध्याउने मान्छे हो ऋषिकेश शाह। कहिले दरबार नजिक हुने, तर कहिले दरबारको आलोचना गर्ने। त्यहाँ म पनि पुगेको छु त्यो बारबारा फाउन्डेसनको त्यो घरमा।
तपाईँ पनि पुग्नुभयो।
मलाई पनि कुनै एउटा मान्छेले लिएर गयो, मैले पनि यो देश सिद्ध्याउने कैलो, यसको पछाडि म लाग्दिनँ।
तपाईँले पनि अफर आएकै हो।
त्यहाँ त्यतिखेर म पनि पुगेको छु त्यो फाउन्डेसनमा संलग्न हुनलाई। मबाट यो काम हुँदैन। ऋषिकेश थिए, बाबुराम भट्टराई त्यतिखेरको हो। जे जे नेता यहाँका अलिकति कथाकथित बुद्धिजीवी जम्मै त फाउन्डेसनबाट चल्दा रहेछन्। अब अहिले फाउन्डेसनको चर्चा पछि आउला। अब सतहमा अब म के मात्रै भन्दैछु भने
अहिले त सतहमा आयो नि त। बाबुराम भट्टराईको नाम लिइहाल्नु, बाबुराम भट्टराईले राजीनामा दिए नि पार्टीबाट,
अब यो चाहिँ यो अर्को विडम्बना, यो छोरीका लागि
छोरीका लागि हो अथवा चाहिँ कुनै पद हत्याउँदै त होला।
होइन छोरीका लागि एमुसी के एमी के हो, के नाम हो छोरी,
एमएसी भट्टराई
एमुसी भट्टराईका लागि हो। बाबुराम अध्यक्ष, उपाध्यक्ष छोरी, अध्यक्षले राजीनामा दिएपछि उपाध्यक्ष अध्यक्ष भएन। यो राज संस्था, बाबुरामको घरैमा राज संस्था रहेछ, बाबुराम छोड्ने होइन। अब प्रचण्डले म छोड्छु भनेको चाहिँ प्रचण्ड निर्विवाद अध्यक्ष भएर आउँछ फेरि अध्यक्ष।
फेरि पनि
किन हुन्छ, के भन्छ भने कार्यकर्ता र जनताले तपाईँ नभइकन माओवादी बाँच्दै बाँच्दैन भनेर मलाई निर्विरोध दिए जनताले भनेपछि मैले के गरौँ, म त छोड्छु भनेका।
मलाई नै भनेपछि एमाले भित्र पनि त्यही हुन्छ, ओली नै आउँछन्, विद्या आउँछिन् कि ओली
एमालेमा त यो प्रश्नै उठ्दैन, ओलीले चलाउँछ, ओली र विद्या मिल्छन् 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 मिल्छन्।
मिल्छन्, फेरि अब एक ठाउँमा आउँछन्।
यो त मैले सुरुमै भनेको हो न।
तर काङ्ग्रेसमा त चर्कियो नि, गगन विश्वप्रकाशहरू नेतृत्व परिवर्तन नगरी हामी छोड्दैनौँ भनिरहेका छन्।
अब त्यो त गर्लान्, उनीहरूलाई दम दिएको छ नि त्यहाँ त, त्यो त अनुशासित पार्टी होइन। माओवादी र एमाले चाहिँ अनुशासित पार्टी। शेरबहादुर देउवाले गर्न नसकेपछि त्यो काम गगनलाई जिम्मा दिनु परेन र।
अब सक्दैनन् देउबाले,
अब होइन, सक्ने होइन, जे उद्देश्यका लागि देउपा आएको हो। देउपालाई को श्रीमती आर्जुलाई बिहा गर्ने अमेरिकन राजदूत जुलिया च्याङ ब्लक बिहा गराइदिने, किन गराएको त?
विवाह गराइदिने,
सम्भ्रान्त राणा परिवारकी छोरी डडेलधुराको 7 रोपनी जग्गा र 7वटा बाख्रा हुनेसित किन बिहे गरायो त? केही काम होला? त्यो काम तमाम नभएपछि निस्किनु परेन। घर बनाउने ठेकदारले घर बनाउन सक्दैन भने ठेकदारलाई निकाल्नु पर्यो, अर्को नयाँ ठेकदार आउँछ नि,
ठेक्का रद्द गरेर अर्को ठेकेदार ल्याइसक्यो।
अर्को नयाँ ठेकदार आउँछ। अब ल्याइसक्यो गगन थापा ठेकदार।
उनले त आत्मआलोचना गरे नि। फेरि
गजब छ, आत्मालोचना गर्नु र यो जाँडियाले रक्सी खाँदा अब भोलिदेखि चाहिँ खानु भन्नु एउटै हो।
बालेनहरू अगाडि छन् नि, गगनहरूलाई सकेसम्म अगाडि आउनु पुरानो पुस्ताका भनिरहेका छन्,
होइन। अब मैले चाहिँ देखेको बालेन मुखडा मात्रै हो,
मुखौटा मात्रै हो।
मुखौटा मात्रै हो, अपरेसन अरू नै छ। जेनजीको कुरो पनि म अलिक अलिक पछि भनौँला।
होइन, तपाईँले ठ्याक्कै भन्नुहोस् न, जनतालाई तपाईँले बुझाइरहनु भएको छ, दशकौँदेखि चाहिँ सचेत गराइरहनु भएको छ।
अब बाबुराम तिन चारवटा प्रश्न उठे। पहिलो, उसले केही महिना अगाडि, 1-1.5 वर्ष अगाडि श्रीमतीलाई पुलिसले रोक्दा म सिंहदरबार डढाइदिन्छु भनेको थियो। अहिले सिंहदरबार किन गयो? उसैले नेतृत्व गरेको आन्दोलन।